नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि एउटा नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। टेक्निकल एनालाइसिसको विभिन्न सिरिज अन्तर्गत आज एकदमै महत्त्वपूर्ण र सेयर मार्केटमा एकदमै वाइडली युज हुने थ्योरी छ एउटा, जसलाई हामी डावा थ्योरी भनिन्छ है। यो डावा थ्योरीमा तपाईँले मार्केटको ट्रेन्ड थाहा पाउनुहुन्छ र ट्रेन्ड थाहा पाइसके पछाडि अब डाउन ट्रेन्डबाट अप ट्रेन्ड लाउने बेलामा तपाईँले बाई पोजिसन लिनुहुन्छ र अप ट्रेन्डबाट अब डाउन ट्रेन्ड सुरु भयो है भन्ने बेलामा तपाईँले सेल पोजिसन अथवा एक्जिट पोजिसन लिन सक्नुहुन्छ। यो भिडियोमा आज स्पेसल तपाईँलाई खुलासा गर्दैछु, भिडियो अन्तिमसम्म हेरेर सुन्ने प्रयास गर्नुहोला है त। अब धेरैजना साथीहरूले सेयर त किन्नुहुन्छ, कतिखेर बेच्ने, अब कतिखेर ट्रेन्ड रिभर्स भयो भन्ने कुराहरू थाहा हुँदैन र मार्केट डाउन ट्रेन्ड छ, अब बढ्न लाग्यो कतिखेर किन्ने हो भन्ने कुराहरू थाहा हुन सक्छ होइन। त्यस कारणले यो डावा थ्योरीले यो कुरालाई चाहिँ सजिलैसँग प्रस्तुत गरेको छ हेर्नु है। अब नर्मल्ली हाम्रो मार्केटको ट्रेन्ड हेर्नुहुन्छ भने नर्मल्ली कतिवटा ट्रेन्ड हुन्छ त मार्केटमा भन्दा नर्मल्ली मार्केटको तिनवटा ट्रेन्ड हुन्छ होइन। एउटा चाहिँ अप ट्रेन्ड भइहाल्यो, यसरी चाहिँ माथितिर गएको चाहिँ के भयो, यो अप ट्रेन्ड भइहाल्यो। अनि यसरी फेरि घट्दै आएको चाहिँ डाउन ट्रेन्ड भइहाल्यो। अनि एउटा निश्चित रेन्जमा मार्केट चाहिँ तलमाथि गर्छ भने त्यसलाई के भनिन्छ, साइडवेजको मार्केट भनिन्छ है। भनेको मार्केटमा तिनवटा ट्रेन्ड हुँदो रहेछ। अप ट्रेन्ड, यो तपाईँले देख्न सक्नुहुन्छ, यो अप ट्रेन्ड भयो जसलाई हामी बुलिस भन्छौँ, डाउन ट्रेन्ड जसलाई हामी बियरिस भन्छौँ, र निश्चित रेन्जमा तलमाथि गर्छ भने त्यसलाई चाहिँ के भन्छौँ भन्दा साइडवेज मार्केट भन्छौँ है। त्यसलाई चाहिँ के भन्छौँ, साइडवेज मार्केट भन्छौँ है। अब पहिला सुरुमा म तपाईँलाई यो कन्सेप्ट बुझाउँछु अनि त्यस पछाडि तपाईँलाई रियल चार्टमा लगेर देखाउँछु। जस्तै अब यो अप ट्रेन्ड मार्केट हो, डावा थ्योरीले के भन्छ त भन्दाखेरि यदि कुनै पनि मार्केट एउटा हाई बनायो नि मार्केटले होइन, बढ्दै गयो अनि एउटा हाई बनायो, हेर्नु है, बढ्दै गइसक्यो, यसरी गयो, एउटा टप बनायो होइन, यहाँनिर के बनायो, एउटा हाई बनायो, अनि फेरि करेक्सन आउँछ। करेक्सन पहिलाको बटमसम्म आउन्न कि त्यहीँबाट बिचबाटै फर्किन्छ र फेरि अर्को हाई बनाउँछ, यो हाईलाई तोडेर अर्को हाई बनाउँछ जसलाई हामी हायर हाई भन्छौँ। अनि त्यस पछाडि फेरि करेक्सन आउँछ अनि त्यसलाई पनि तोडेर फेरि अर्कोचोटि कहाँ जान्छ, त्यसलाई पनि यो रेन्जमा तोडिदिन्छ, यसलाई चाहिँ फेरि के भन्छौँ, हायर हाई भन्छौँ है। यो हाईभन्दा यो हाई माथि छ, अनि फेरि यहाँबाट नि माथि गयो त करेक्सन आयो अनि फेरि माथि गयो, यहाँ पनि तोडिदियो एउटा हाई, भनेपछि यो हाई, यो हाई, यो हाई तपाईँले हेर्नुहुन्छ भने यसलाई के भनिन्छ, higher high, higher high, higher high है। योभन्दा यो हाईमा छ, योभन्दा यो हाईमा छ। यसलाई चाहिँ डावा थ्योरी अनुसार के भनिन्छ, यसलाई बुलिस ट्रेन्ड अथवा अप ट्रेन्ड भनिन्छ। र लो बनाउँदा पनि के भन्नुहुन्छ भन्दा लो त बनायो, एउटा लो बनायो, तर अर्को लो चाहिँ के हुन्छ, यहीँबाट फर्किन्छ कि यो लोसम्म आउँदैन कि यो लो यो यहाँसम्म आउँदैन कि होइन, माथिबाटै फर्किन्छ भने त्यसलाई के भनिन्छ, हाम्रो डावा थ्योरी अनुसार त्यसलाई चाहिँ हायर हाई भनिन्छ। यो लो जहाँ बनायो नि, अब यो फिक्स भइसक्यो, अब यहाँभन्दा यहाँ तल आउँदैन मार्केट, यहीँ माथिबाट फर्किन्छ, अनि यो लो पनि फेरि यहीँ माथिबाट फर्किन्छ। हो, यस्तो खालको सिनारियो यदि मार्केटमा आउँछ भने यसलाई के भनिन्छ भन्दा यसलाई चाहिँ हायर हाई भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ, हायर हाई भनिन्छ है। अनि अर्को ट्रेन्ड हुन्छ मार्केटको, डाउन ट्रेन्ड भनिन्छ है। डाउन ट्रेन्डमा के हुन्छ, लोवर हाई र लोवर लो बनाउँछ कि लो नि बनाउँछ हाई नि बनाउँछ, तर के हुन्छ, पहिलाको भन्दा लो बनाउँछ। जस्तै यसमा पनि त हाई र लो त बनाउँछ होइन, यसमा पनि हाई र लो त छ, ल हेर्नुहोस्, यसमा पनि हाई बनायो, यसमा पनि हाई बनाएको छ, हाई त छ नि, तर के छ, यो हाई भन्दा तलै छ हाई, यो हाईले यहाँसम्म पुग्नै सकेन कि यो हाई यसरी माथि जानै सकेन अथवा त्यसलाई नाग्नै सकेन भने त्यसलाई के भनिन्छ, लोवर हाई भनिन्छ। यो चाहिँ लोवर हाई हो, अनि यो पनि लोवर हाई हो। अनि लो पनि बनाउँछ फेरि, यो लो हो नि, योभन्दा अझै तल लो बनाउँछ, लोवर लो भनिन्छ जसलाई। अनि यो लोभन्दा पनि अर्को लो तल बनाउँछ, त्यसलाई अझ लोवर लो, अनि अर्को लो यहाँतिर बनाउला अथवा कता बनाउला, त्यसलाई नि लोवर लो भनिन्छ है। यसरी लो पहिलाको लोभन्दा अझ तल लो, अझ लो, अझ लो बनाउँदै जान्छ र हाई पनि अब ल तपाईँको लोवर हाई होइन, लोवर हाई, लोवर हाई बनाउँदै जान्छ भने त्यसलाई चाहिँ के भनिन्छ, डाउन ट्रेन्डको मार्केट भनिन्छ अथवा बियरिस मार्केट भनिन्छ। यसलाई हामी बुलिस भनेका थियौँ, यसलाई बियरिस मार्केट भनिन्छ। अनि अर्को मार्केट रहन्छ एउटा निश्चित रेन्जमा के गर्छ मार्केट, अप एन्ड डाउन गर्छ कि 10 15 20 अङ्कले मार्केट चाहिँ के गर्छ भन्दा अप एन्ड डाउन गर्छ। हेर्नुहोस् है, जस्तो यहाँ गयो, यहाँ गयो होइन, निश्चित रेन्जमा, यसरी निश्चित रेन्जमा चाहिँ केही समय त्यहीँनिर बस्छ भने त्यसलाई के भनिन्छ, साइडवेजको मार्केट भनिन्छ है। यति कुरा चाहिँ तपाईँले बुझ्नुभयो होइन। अब म तपाईँलाई रियल चार्टमा लगेर देखाउँछु, हेर्नुहोस् है। अब तपाईँहरूलाई म रियल चार्टमा लगेर देखाउँछु, नेप्सेको चार्टमा लगेर देखाउँछु, हेर्नु है। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने जस्तो बुलिस मार्केटमा हेरौँ न, बुलिस मार्केटमा के गराउँछ भन्दा त्यो पनि यो फेरि तपाईँले डिफ्रेन्ट टाइम फ्रेममा हेर्न सक्नुहुन्छ है। अब अहिले मैले डेली टाइम फ्रेममा देखाएको छु, जस्तै घट्दो सेन्टिमेन्टमा बियरिस सेन्टिमेन्टमा हेरौँ न, ल हेर्नुहोस् बियरिस सेन्टिमेन्टमा हेरौँ है। तपाईँले एकदमै ध्यान दिएर हेर्नुभयो भने सहज हुनसक्छ है। जस्तो बियरिस सेन्टिमेन्टमा के भयो, यहाँबाट मार्केट घट्यो होइन, यहाँबाट मार्केट घट्दै आयो, यहाँ बढ्न त बढ्यो नि, हाई त बनायो, तर यो हाईलाई भेटेन कि तलै हाई बनायो अनि त्यहाँबाट घट्यो, फेरि तल आयो अनि माथि हाई बनायो, तर यो हाईले के गर्यो, यसलाई भेटेन भनेपछि के भयो, लोवर हाई बनायो, अनि फेरि तल आयो, फेरि हाई बनायो, लोमै बनायो, फेरि तल आयो, फेरि आयो, लो नै बनायो, फेरि तल आयो, फेरि हाई बनायो, लोमै बनायो। जबसम्म यसले यो लोवर हाईलाई ब्रेक गर्दैन तबसम्म त्यो मार्केट के हो, डाउन ट्रेन्ड हो। त्यस्तो बेलामा हामीले स्टकलाई बाई गर्दैनौँ सर्ट टर्म ट्रेडको लागि। यस्तो बेलामा लोवर हाई र लोवर लो बनाइराखेको छ। अब लो पनि बनायो, यो लो बनायो, त्यहाँभन्दा अझै तल लो बनायो, त्यहाँभन्दा अझै तल लो बनायो, तलै लो बनायो, तल लो बनायो, यसलाई के भनिन्छ, लोवर लो र लोवर हाई बनाउँदै जान्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा मार्केट डाउन ट्रेन्ड मानिन्छ। त्यस्तो बेलामा हामीले सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्दैनौँ। यो डाउन ट्रेन्डको भयो है। अब त्यस पछाडि म तपाईँलाई अप ट्रेन्डको नि देखाउँछु। हेर्नुहोस् है, मार्केट बुलिस ट्रेन्डमा हुँदा के हुन्छ त भन्दाखेरि जस्तै यहीँनिर पनि हेर्नुहुन्छ भने के बनायो, ल हेर्नुहोस्, यहाँबाट मार्केट बढ्दै गयो होइन, मार्केट बढ्यो। अब बुलिस ट्रेन्डमा मार्केट बढेको बढै गर्छ, ग्रिन क्यान्डलले क्यान्डल बनाउँछ भन्ने हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो कन्सेप्ट कहिले नराख्नु होला है। एउटा हाई बनायो अनि त्यसले करेक्सन दिन्छ दिन्छ, करेक्सन दियो, एउटा लो पनि बनायो, हाई र लो फिक्स भयो होइन, त्यसबाट फेरि बढेर गयो, एउटा हाई बनायो यहाँ है, अनि फेरि घट्यो, लो बनायो, अनि फेरि बढ्यो, हाई बनायो, अनि फेरि घट्यो, लो बनायो, अनि फेरि गयो, हाई बनायो। ल हेर्नुहोस्, यसलाई के भनिन्छ, अप ट्रेन्ड। यो हाईभन्दा यो हाई माथि छ, यो हाईभन्दा यो माथि छ, यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ, भनेपछि यसलाई चाहिँ अप ट्रेन्डको मार्केट अथवा बुलिस मार्केट भनिन्छ। यस्तो बेलामा हामीले सर्ट टर्म ट्रेड चाहिँ लिन्छौँ, यस्तो बुलिस मार्केटमा हामी सर्ट टर्म ट्रेड चाहिँ लिन्छौँ। अब सर्ट टर्म ट्रेड लिने नलिने कसरी थाहा पाउनु त, यो डेली टाइम फ्रेममा अथवा आवरली टाइम फ्रेममा कसरी हेर्ने भन्ने कुराहरू रहन सक्छ है। जस्तै यहीँ पनि तपाईँको हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पनि धेरैवटा उतार चढावहरू मार्केटमा देखिएको हुनसक्छ कि। ल हेर्नु है, तपाईँलाई म देखाउँछु, यो पहिलाको ड्रोइङमा फालिदिन्छु। यो त अहिले डेलीमा छु म होइन। अब यसलाई चाहिँ अब अलि टाइम फ्रेम सानो बनाउँछु, तपाईँले आवरली टाइम फ्रेममा हेर्नुहोस् है, नेप्सेको मार्केट अनुसार अहिले आवरली टाइम फ्रेममा हेरौँ है। अब आवरली टाइम फ्रेममा हुँदा त्यहाँ कति धेरै जिगज्यागहरू अप एन्ड डाउनहरू देखिन सक्नुहुन्छ तपाईँले, हेर्नु है। ल हेर्नुहोस्, यहाँनिर पनि धेरैवटा जिगज्याग तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँनिर पनि तपाईँले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने धेरैवटा जिगज्याग देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस्, यहाँ के बनायो, यहाँ पनि मार्केट यहाँबाट बढ्यो होइन, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, हल्का लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो होइन, हाई बनायो, फेरि लो बनायो, हाई बनायो। ल हेर्नुहोस्, यसरी चाहिँ के गर्यो मार्केटले, हायर हाई र हायर लो बनायो। यो चाहिँ अप ट्रेन्डको मार्केट हो। अनि जब यो मार्केटले पहिलाको हाईलाई तोडेर माथि जान सक्दैन नि, अनि त्यस पछाडि यसमा चाहिँ के हुन्छ, ट्रेन्ड रिभर्स हुन्छ। जस्तो यो हाई गयो होइन, यहाँबाट यो आयो नि, यो लोलाई नि ब्रेक गरेर तल आयो कि, अब ट्रेन्ड चेन्ज भयो कि यहाँनिर होइन। यस्तो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एक्जिट गर्न सक्नुहुन्छ। अनि फेरि यहाँबाट पनि बढ्न सुरु गर्यो, हेर्नुहोस् है, यहाँबाट बढ्यो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो होइन, हाई बनायो, भनेको यसले यो हाईलाई पनि ब्रेक गर्यो है। यो पहिलाको हाईलाई ब्रेक गर्दै गयो भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यस्तो बेलामा इन्ट्री लिन सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेटको लागि, एकदम स्विम ट्रेडको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यस्तो बेलामा ट्रेड लिन सक्नुहुन्छ। जब यसले हायर हाई बनाउँछ, एउटा हाई बनाएर लो माथिबाटै फर्केर जान्छ, माथिबाटै फर्केर जान्छ भने त्यस्तो बेलामा जस्तै यहाँबाट फर्क्यो नि त, यो लो यहाँभन्दा तल आइदिएको भए यसले डाउन ट्रेन्डै कन्टिन्युएसन गर्थ्यो, डाउन ट्रेन्डै गयो भनेर बुझ्नुहुन्थ्यो। तर यो लोले के गर्थ्यो, माथिबाटै फर्क्यो। जब यहाँ माथिबाटै फर्किन्छ भने यो रेन्जमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसलाई चाहिँ यो रेन्जमै तपाईँले के गर्नुहुन्छ, बाई पोजिसन लिन सक्नुहुन्छ। यसरी चाहिँ यो एकदमै अहिले आधुनिक भाषामा यसलाई चाहिँ एसएमसी पनि भनिन्छ। एसएमसी यसको एडभान्स रूप हो। त्यो एसएमसीको बारेमा पनि म आगामी दिनमा तपाईँहरूलाई भिडियोहरू प्रस्तुत गर्नेछु। तपाईँहरूले त्यो भिडियोहरू पनि चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला। र डावा थ्योरीको अझ धेरै कुराहरू छ, म आगामी भिडियोहरूमा तपाईँलाई कभर अप गर्नेछु।
भिडियो कस्तो लाग्यो? तपाईले भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला र भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, नोटिफिकेसन अन गर्नुहोला ताकि हाम्रो भिडियो आउने बित्तिकै तपाईहरुलाई फर्स्टमा नोटिफिकेसन आउनेछ। धन्यवाद।